यस्तो रे अनि यस्तो सुन्नमा आएको छ भन्ने एउटा शब्द पछाडि जोडिदिएर अगाडि जे पनि बोल्न पाइन्छ भन्ने छैन नि त।
मन मिल्यो भन्दैमा लुगा पनि मिलाएरै लगाउनु पर्छ भन्ने कुरा पनि आइ नै रहेको थियो, यसमा चाहिँ के भन्नु?
त्यो भित्रको इनसाइड स्टोरी जे पनि हुनसक्छ कि।
उहाँलाई चाहिँ तपाईँले प्रेस काउन्सिलमा गएर निवेदन दिनुभएको भन्ने कुरा हामीले सुनेका थियौँ, के यो साँचो हो?
यसलाई कुन कुन रूपले लिन्छ? अब त्यो कस्तो भयो, यो त मानहानि र चरित्र हत्या पनि भयो। यो चाहिँ मैले 2 दिन कुरेँ, त्यसपछि पनि उहाँको केही रेस्पोन्स आउँछ कि भनेर मैले 2 दिन कुरेँ। त्यसपछि उहाँको केही रेस्पोन्स नआएपछि विकास बोर्डमा चाहिँ मैले निवेदन दिएको छु।
राजजीले चाहिँ हुन्छ नि अलिकति फाइनेन्सियली हेल्प गरेर चाहिँ अपार्टमेन्ट लिनुभएको भन्ने कुरा आइरहेको थियो बाहिर होइन, खास के हो यो क्ल्यारिफिकेसन हजुरले नै दिनु होला।
Sabasta Entertainment.
Okay, वर्षाजीलाई त फर्स्ट अफ अल धेरै धेरै बधाई, साथी मार्टको एम्बेसडर हुनुभएको छ, त्यसको लागि धेरै धेरै बधाई। र कस्तो फिल भइरहेछ अहिले, कहाँ उभिएको छु जस्तो लागेको छ?
मार्टमै उभिरहेको छु जस्तो लागिरहेछ।
हजुर
तर अब मार्ट त मार्ट होइन, हामीले एभ्रिडे देखिरहेको, किनभने साथी मार्टको अलरेडी चेनहरू यति धेरै डेभलप भइसकेको छ, मेरै घर अगाडि पनि छ होइन। अब त्यही ठाउँमा चाहिँ त्यही चिजमा अब होइन आफू यसरी इन्भल्भ हुँदाखेरि चाहिँ जस खुसी लागेको छ।
हजुर, अब अहिले हुन्छ नि काठमाडौँ भ्यालीभित्रकै कुराकानी गरौँ न होइन, कति धेरै स्टोरहरू कति धेरै मार्टहरू खुलिसकेको छ होइन, तर साथी मार्टै किन आउने?
साथी मार्टै किन आउने भन्दा पनि मैले अघि पनि भनेँ, जस्तै साथी मार्टले चाहिँ आफ्नो चेन यस्तो स्पिडमा ग्रो गराएछ होइन। पहिला लिमिटेड चिज लिमिटेड थियो नि त, हामी मार्ट भन्ने बित्तिकै भाटभटेनी सम्झिन्थ्यौँ नि त, एउटा त्यो ब्रान्ड त्यो लेभलले बसिसकेको छ नि त। अनि I think उहाँहरूको पनि एउटा इनिसिएसन चाहिँ अथवा उहाँहरूको प्लान पनि कस्तो भन्दाखेरि लोकल लेभलमै बसेर, ग्राउन्ड लेभलमै बसेर अथवा इजिली एक्सेस हरेक एरियामा, भाटभटेनी त हाम्रो त्यो टाइपको स्टोरहरू त हाम्रो हरेक एरियामा छैन नि त, तर यो किसिमको मार्टहरू चाहिँ एरियादेखि लिएर हरेक चिजहरूमा, अब जस्तै भेजिटेबल्सहरूदेखि लिएर अर्ग्यानिक फुडहरूदेखि लिएर सबै कुराहरूलाई इन्क्लुड गरेर चाहिँ मान्छेलाई आफ्नो दैनिकी जीवन सहज बनाउने प्रोसेसमा चाहिँ उहाँहरू हुनुहुन्छ। सो I think त्यसले नै, त्यही गर्दा नै उहाँहरूलाई सपोर्ट पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
वर्षाजीले ग्रोसरी सपिङ त खासै धेरै आफै त गर्नुहुन्न होला होइन, फुर्सद पनि हुनु पऱ्यो त्यसको लागि, मेन त मम्मीले नै गर्नुहुन्छ होला। तर if grocery सपिङको लागि कहिलेकाहीँ आउनुभयो भने कति घन्टा लाग्छ वर्षाजीलाई?
मलाई चाहिँ यस्तो छ, मेरो ग्रोसरीमा चाहिँ मेरो त्यो भेजिटेबल्स अनि जुन यो एकदमै फ्रेस फुडहरू हुन्छ नि, फुडहरू आइटमहरू चाहिँ म किन्दिनँ, मम्मीलाई धेरै आइडिया छ यो विषयमा चाहिँ। तर त्यो बाहेकको एभ्रिडे घरको एसेन्सियल्सहरूदेखि लिएर सबै कुराहरू चाहिँ फेरि मैले नै किन्ने हो। अनि म फेरि मार्टमा एकचोटि छिरेपछि 1 घन्टा चाहिँ मेरो बित्छ, त्यहाँ टाइम लाग्छ, अनि एकैचोटि सबै कुराहरू ग्र्याब गर्छु। मेरो बानी चाहिँ फेरि कस्तो छ भन्दाखेरि आफूलाई चाहिने चिज मात्रै लिने हुन्छ नि त कसैको चाहिँ, मेरो चाहिँ यो मलाई चाहिन सक्छ है भन्ने किसिमको पनि हुन्छ र जुन अलरेडी छ त्यसको स्टक पनि अलरेडी म लिएर गइरहेको हुन्छु क्या, त्यो छ मेरो बानी चाहिँ। अब जस्तै घरमा मेरो टिस्यु पेपर सकिन लाग्छ भने 5-6वटा फेरि अलरेडी लिएर आइसक्छु क्या मैले, त्यो बानी छ। अनि त्यसले गर्दाखेरि टाइम लाग्छ मलाई त 1 घन्टा जस्तो लाग्छ।
हजुर हजुर, ओके। र क्लोदिङ सपिङ सजिलो कि यता ग्रोसरी सपिङ सजिलो?
होइन, ग्रोसरी नै सजिलो। क्लोदिङ चाहिँ अब अलिकति अब ट्राई गर्नु पर्यो होइन, आफ्नो साइज हेर्नु पर्यो, सबै कुरा हेर्नु पर्यो। स्पेसली अझ हामीहरूले त लेडिजहरूलाई अब फेरि जुन चिज एकदमै धेरै बाहिर भाइरल भइसक्यो, अहिले त भाइरलको जमाना छ नि त, अनि भाइरल बा यो ड्रेस सोध्नुपर्छ एकचोटि होइन, यो ड्रेस कसैले लगाएको छ कि छैन, धेरै युज भएको छ कि छैन, यस्तो चिजहरू सबै ध्यान दिनु पर्यो।
लेडिजहरूलाई त
तर अब यस्तो ग्रोसरीहरूमा त त्यस्तो कुराहरू हुँदैन नि त।
पर्दैन, हजुर, भाइरल भएको त हुँदैन है। हजुर, र यता विन्टर लागेको छ होइन, वर्षाजीको थोरै क्लोदिङ स्टाइलतिरै फोकस गरौँ न, थोरै क्यामेरा प्यान गरिदिनु होला होइन। वर्षाजीको एकदमै म्याच गरेर लाउनु भएको छ सुज र बेल्ट होइन, र कोट पनि एकदम मिलिरहेछ। र यो हुन्छ नि सपिङ कहाँबाट गर्नुभएको ठ्याक्क आजभोलि फेरि वर्षाजीको फेसन स्टाइल एकदमै हुन्छ नि माथि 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 स्केल एकदम बढिरहेछ कि, यो आइडियाहरू एकदमै रिसर्च गर्नुहुन्छ कि आफूलाई जे कम्फर्टेबल हुन्छ त्यही लाउनुहुन्छ कि के छ खास?
होइन, मेरो चाहिँ अब अलिकति कुनै पनि ठाउँमा पब्लिक फेस गर्दाखेरि चाहिँ अलिकति प्रेजेन्टेबल एज एन आर्टिस्ट भइसकेपछि चाहिँ प्रेजेन्टेबल भएर चाहिँ जानु नै पर्छ जस्तो लाग्छ। त्यसमा पनि अलिकति स्ट्यान्ड आउट त हुनै पर्यो होइन। अब एज युजुअल नर्मल जस्तै मान्छे भएरै देखा पर्यो भने त मतलब त्यति भ्यालु पनि हुँदैन, मतलबै हुँदैन, ए मेरो जस्तै कोट लगाइरहेको छ यसले, मेरै जस्तो गर्छ, त्यो हुँदैन। अनि म चाहिँ I think मेरो एक दुईवटा स्टोरहरूसँग अब कनेक्सन राम्रो छ, उहाँहरूसँगको रिलेसन होइन, अनि उहाँहरूको उहाँहरूको कलेक्सनहरू पनि अलिकति युनिक नै हुन्छ कि। सो मेरो चाहिँ अब एकदमै अब यो प्रोग्रामको लागि आज थियो, अब हिजो इन्फर्म भयो मलाई भनेपछि अहिले गएर पिक गरेर लिएर आउने खालको त्यस्तो एक दुईवटा स्टोरहरूसँग कनेक्सन छ। सो त्यहीँबाट धेरै जस्तो गरिरहेको छु। यो आज लगाएको यो कोट पनि ग्रेस नेपाल भन्ने छ, उहाँहरू एकदमै सपोर्टिभ पनि हुनुहुन्छ अनि एकदमै राम्रो कलेक्सनहरू पनि छ उहाँहरूको।
ए ओके,
सो त्यहीँबाट मैले पिक गरेर हो।
ओके। र यो भयो बाहिरकै कुराकानी होइन, थोरै अब चलचित्र क्षेत्रभित्रै अलिकति पसौँ न। जस्तै आजभोलि एकदमै बजार तातिया छ नि, वर्षाजीको पनि समाचारहरू कतिपय आइरहेको थियो होइन। जस्तै फर्स्टमा त म अपार्टमेन्टकै कुराबाट जान चाहेँ, के हो खास अपार्टमेन्टमा चाहिँ हजुरकै साथी, हामी साथी मार्टमै छौँ, साथीकै कुराकानी गरौँ न। राजजीले चाहिँ हुन्छ नि अलिकति फाइनेन्सियली हेल्प गरेर चाहिँ अपार्टमेन्ट लिनुभएको भन्ने कुरा आइरहेको थियो बाहिर होइन, खास के हो यो क्ल्यारिफिकेसन हजुरले नै दिनु होला।
त्यो कुरा चाहिँ अब यो एकदमै पर्सनल कुरा हो होइन। मेन कुरा त पर्सनल चिजलाई हावाको भरमा विदाउट एनी प्रुफ र कसैलाई केही पनि कसैले केही भनिरहेछ भने त्यो चिजमा 100% स्योर नभई र त्यो मान्छे रिलेटेड मान्छेसँग केही कुरा नसोधिकन यस्तो रे अनि यस्तो सुन्नमा आएको छ भन्ने एउटा शब्द पछाडि जोडिदिएर अगाडि जे पनि बोल्न पाइन्छ भन्ने छैन नि त। त्यसो भने त मैले तपाईँलाई हिजो उहाँ देखिरहेको थिएँ डिस्कोमा अर्कै मान्छेसँग देखिरहेको थिएँ भनेर तपाईँको हस्बेन्डको अगाडि मैले भन्दै भने तपाईँ जस्तै मान्छे हुनुहुँदो रहेछ नि त्यहाँ होइन, अथवा उसले देखेको थियो रे भन्ने यो किसिमको कुराहरूले चाहिँ एकदमै यो एकदमै गलत प्र्याक्टिस भइरहेछ कि यो रे हल्लाको पछाडि लाग्ने भन्ने कुराहरू चाहिँ। सो यस्तै यस्तै कुराहरूमा आइरहेको चिज हो र मलाई लाग्छ जति पनि हल्लाहरू भइरहेको हुन्छ, गसिपहरू आउने प्रक्रिया त भइ नै रहेको हुन्छ होइन। अब सेलिब्रिटीको त अलिअलि कुराहरू हुन्छ, तर कतिसम्मको हुन्छ भन्ने कुरा हुन्छ होइन। त्यसले कुनै पनि मान्छेलाई व्यक्तिगत जीवनमा कतिको असर गर्छ त्यो चिजहरू चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ।
र भर्खर गसिपकै कुरा गर्नुपर्दा तपाईँले अघि लुगाको कुरा पनि गर्नुभएको थियो, लुगा मिल्न जान्छ यो भनेर होइन। सो तपाईँको चाहिँ मन मिल्यो भन्दैमा लुगा पनि मिलाएरै लगाउनुपर्छ भन्ने कुरा पनि आइ नै रहेको थियो, यसमा चाहिँ के भन्नुहुन्छ?
यस्तो हुन्छ कहिलेकाहीँ अब सिचुएसन कस्तो हुन्छ के हुन्छ, हामी कस्तो ठाउँमा गइरहेको हुन्छ। अभियसली दुई तिनजना मान्छेहरू सँगै गइरहेको ठाउँमा मेरो ड्रेसमा केही भयो अरे होइन, केही मिस्टेक भयो अरे, केही भयो अरे, मलाई त्यो ड्रेस भयो, त्यसपछि मैले बरो गरेर लगाएको पनि हुनसक्छ, त्यो भित्रको इनसाइड स्टोरी जे पनि हुनसक्छ कि, अथवा म्याच भएको पनि हुनसक्छ। It's not that कि मेरै लागि कुनै एउटा ड्रेस बनेको हुन्छ भन्ने पनि हुँदैन। सो यही विषयलाई चाहिँ अब एउटा यो चिजहरू भनेको त अब गसिपको रूपमा मैले लिएँ, it's very normal thing, यो सबैतिर भइरहेको कुरा हो। तर जब पर्सनल्ली नै चाहिँ केही कुराहरूले चाहिँ अट्याक गर्छ त्यो चिजहरू चाहिँ त्यो विषयहरूमा चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ मलाई।
र भर्खरै मात्र हामीले सुनेका थियौँ कि तपाईँ चाहिँ प्रकाश सुवेदी यानि कि कसरी रजत अङ्कल भनेर पनि चिनिन्छ उहाँलाई चाहिँ तपाईँले प्रेस काउन्सिलमा गएर निवेदन दिनुभएको भन्ने कुरा हामीले सुनेका थियौँ, के यो साँचो हो?
हजुर हजुर, यही विषयलाई लिएर चाहिँ उहाँको लास्ट जुन एउटा प्रोग्राम आएको थियो त्यसमा चाहिँ अब उहाँको हरेक प्रोग्रामहरूमा कता न कता आइ नै रहेको हुन्छ, सबै सेलिब्रिटीहरू रिलेटेड भइ नै रहेको हुन्छ, त्यो त्यति धेरै उ त थिएन। तर जबसम्म चाहिँ कुनै पनि कुराले चाहिँ एकदमै पर्सनल्ली नै आफूलाई व्यक्तिगत जीवनमा नै असर गर्छ र त्यो चिजहरू पनि यसरी ल्याइन्छ कि लाग्छ कि त्यो मान्छेको इमेजै खराब हो, त्यो मान्छे नै खराब हो, यसले केही गर्नै सक्दैन र इनकेस यसले केही गरिरहेको छ भने त्यो चाहिँ कसैको सपोर्ट लिएर गरेको हो होइन। किनभने त्यो मान्छेको स्ट्रगल, त्यो मान्छेले अहिलेसम्म त्यो ठाउँमा पुग्नलाई के स्ट्रगल गरेको छ, कति सङ्घर्ष गरेको छ, कसरी जुटायो होला के भन्ने त्यो पछाडिको उहाँको केही पनि स्टडी नभएर डाइरेक्ट कोही अरू मान्छेको थर्ड पर्सनको नाम जोडेर चाहिँ एकदमै लाइफको यति ठुलो भ्यालुएबल चिजमा त्यो चिजहरू औँल्याइदिएर, त्यो चिजहरू एउटा आरोप लगाइदिएर त्यो चिजहरू निकाल्नु र अडियन्सहरूलाई चाहिँ एउटा रङ इन्फर्मेसन दिनु भनेको चाहिँ त्यो एकदमै गलत कुरा हो। त्यही चिजलाई चाहिँ मैले मेन्सन गरेर चाहिँ यो कतिको जायज हो भन्ने हिसाबले एउटा क्वेसन राख्नको हिसाबले चाहिँ मैले उहाँहरूलाई यही गर्नुपर्छ अथवा जो मान्छेले यस्तो कुराहरू गरिरहनु भएको छ उहाँलाई पनिस गर्नुपर्छ अथवा यो गर्नुपर्छ भनेर होइन, तर यस्तो चिजहरू आउँदाखेरि चाहिँ सम्बन्धित ठाउँबाट चाहिँ अथवा हामीले कुनै पनि कुराहरू राख्दाखेरि त्यो हाम्रो पनि त संस्थाहरू छ नि त, जस्तै आर्टिस्टहरूको अब विकास बोर्ड हुन्छ, कलाकार सङ्घहरू हुन्छ, यस्तो यस्तो चिजहरूले चाहिँ के एक्सन लिन सक्छ त भन्ने हिसाबले मैले एउटा इन्क्वायरी जाहेर गरेको मात्र हो।
तपाईँले यो मानहानिकै केस हो कि कस्तो केस हो खास यो?
अब यसलाई कुन कुन रूपले लिन्छ, अब त्यो कस्तो भयो, यो त मानहानि र चरित्र हत्या पनि भयो यो चाहिँ। किनभने त्यो विषयमा मान्छेहरूले अब फेरि कस्तो छ भने सिस्टम उहाँको प्रोग्रामको चाहिँ धेरै जसो नेगेटिभ कुराहरू चाहिँ टिकटकमा एकदम भाइरल भइरहेको हुन्छ कि, अनि त्यो हिसाबले पनि मान्छेले सबै प्रोग्राम नहेर्दा पनि त्यो सानसानो क्लिप्सहरूबाट पनि मान्छेले जज गरिरहेको हुन्छ होइन। र त्यो चिजले पनि अलिकति मलाई पर्सनली नै एफेक्ट भएको भएर चाहिँ मैले यो गरेँ।
त्यो समाचार बाहिर आउँदा चाहिँ कस्तो भयो, जस्तै फ्यामिलीमा कस्तो भयो हुन्छ नि, अब चाहिँ यहाँले चाहिँ आफै पर्सनली कन्ट्याक्ट गर्नुभयो कि भएन, मतलब त्यो प्रोग्राम च्यानललाई या त हुन्छ नि
मैले त्यो प्रोग्राम मैले हेर्ने बित्तिकै मैले डाइरेक्टली उहाँलाई नै मेसेज गरेको थिएँ, एकदमै सटल मेसेज गरेको छु। उहाँले हेर्नुभयो तर रेस्पोन्स गर्नु भएन होइन। अनि त्यसपछि चाहिँ मैले 2 दिन कुरेँ, त्यसपछि पनि उहाँको केही रेस्पोन्स आउँछ कि भनेर मैले 2 दिन कुरेँ। त्यसपछि उहाँको केही रेस्पोन्स नआएपछि मैले सबैजनासँग सल्लाह गरेँ, नजिकको मान्छेहरूसँग, केही पत्रकार आफूसँग जो नजिक हुनुहुन्छ उहाँहरूसँग सल्लाह गर्दाखेरि यो एकदमै गलत हो होइन, तिमीलाई तिम्रो इच्छा अनुसार तिमीलाई मन लाग्छ अथवा तिमीलाई यो चिजले चाहिँ एकदमै असर पारेको छ भने तिमीले आफ्नो आवाज राख्न पाउँछौ भनिसकेपछि चाहिँ अनि मैले विकास बोर्डमा चाहिँ मैले निवेदन दिएको छु र उहाँहरूको चाहिँ अब प्रेस काउन्सिलहरूसँग कता अब मिटिङहरू भइरहेछ अहिले, अब त्यसलाई के गर्ने भन्ने कुरा चाहिँ भइरहेछ भन्ने कुरा आइरहेछ।
त्यो पछि चाहिँ हुन्छ नि अब मिडिया राखेरै लाइक क्ल्यारिफिकेसन दिनु पर्यो भन्ने यहाँलाई लाग्यो कि लागेन त्यो प्रोग्राम पछाडि, या त उहाँकै प्रोग्रामको थ्रु नै अब म क्ल्यारिफिकेसन लिएर आउँछु भन्ने यहाँलाई लाग्यो कि लागेन?
होइन होइन, त्यो त म त्यो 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 म फेरि यस्तो हुन्छ हेर्नु, मलाई धेरै हल्ला गरेर हिँड्ने अथवा त्यो मैले चाहेको भए स्टेटस त्यो निवेदन दिनुको सट्टा मैले सबैले देखोस् भनेर स्टेटस पनि लेख्न सक्थेँ होला होइन। तर मलाई त धेरै हल्ला गर्न त्यो गर्न पनि छैन। इनफ्याक्ट मैले त अहिलेसम्म अब कसैलाई भनेको पनि थिएन, अब कसरी तपाईँहरूले थाहा पाउनु भयो मलाई त्यो पनि थाहा छैन होइन। तर भित्रभित्रै नै यो प्रोसेस भइरहेको थियो र भित्रभित्रै सल्भ होस् भन्ने पक्षमा थिएँ म। तर अब आइसकेपछि अब let's see अब उहाँहरूबाट के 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 प्रकारको मलाई चाहिँ अब यही किसिमको सजाय हुनुपर्छ अथवा यो हुनुपर्छ होइन, तर के गर्न सकिन्छ त यो चिजहरूलाई कन्ट्रोल गर्नको लागि मात्रै भनेर चाहिँ मैले गरेँ।
र कलाकार र हुन्छ नि पत्रकार चाहिँ नङ र मासुको भन्ने कुरा पनि आइरहेको थियो होइन, यसो चाहिँ तपाईँको आफ्नो के छ, नङ र मासु नै हो?
डेफिनेटली हो, कलाकारलाई चिनाउन, कलाकार भनेर चिनाउन पत्रकारहरूको नै धेरै हात हुन्छ होइन, र पत्रकारहरूलाई पनि कलाकारको एकदमै जरुरी हुन्छ। सो दुईटा पार्ट त एकदमै अब नङ र मासु भने जस्तो नै हुन्छ।
र कलाकारसँग हुन्छ नि पत्रकारहरूले बनाउने टिकटकको पनि चर्चा आइरहेको थियो, त्यसरी बनाउनु हुँदैन थियो, पत्रकार भएपछि पत्रकारकै लिमिटमा बस्नुपर्छ, कलाकार बन्न खोज्नु हुँदैन भन्ने तपाईँको आफ्नो के छ? तपाईँले त्यसरी बनाउनु भएको छ कि छैन पत्रकारसँग? र त्यसरी कलाकार भइसकेपछि एउटा पत्रकारसँग त्यसरी टाँसिएर टिकटक बनाउनु कतिको चाहिँ राइट हो जस्तो लाग्छ हजुरलाई?
होइन, यस्तो यो सबै आफ्नो इच्छाको कुरा हो, स्वतन्त्रताको कुरा हो होइन। अब जस्तै कलाकार अहिले टिकटक मेन कुरा चाहिँ हामी टिकटकमा जाउँ, टिकटक कस्तो प्लेटफर्म हो त होइन, कलाकार र पत्रकारले मात्रै चलाउने प्लेटफर्म होइन नि त। टिकटक भनेको त हरेक मान्छेले अहिले हरेक मान्छेको टिकटक अकाउन्ट छ। टिकटक भनेको चाहिँ अब एउटा सबैजनाले अहिले एकदमै युनिभर्सल प्लेटफर्म भइसक्यो होइन। अब त्यहाँ आफूले आफूलाई त्यहाँ कसरी प्रेजेन्ट गर्ने त्यसमा त्यसमा भर पर्छ। म अब कलाकार भएको हिसाबले म सुरु सुरुमा मलाई पनि लाग्थ्यो टिकटक युज गर्दाखेरि चाहिँ एकदमै आफू इजी हुन्छ कि हल्का हुन्छ कि भन्ने स्टार्टिङमा मेरो पनि त्यो थियो। तर अहिले कस्तो सिचुएसन आएको छ भन्दाखेरि हरेक चिजको प्रमोसन गर्ने प्लेटफर्मै टिकटक भइसकेको छ होइन। हामीले त्यो एकदम अनअभोइडेबल प्लेटफर्म भएको छ कि हामीले चाहेर पनि नचाहेर पनि टिकटक युज गर्नै पर्ने बाध्यता आइसकेको छ। अब त्यसमा अब कलाकारले आफू बसेर होइन कसरी आफू टिकटकको थ्रुबाट आफूलाई कसरी प्रेजेन्ट गर्न सकिन्छ अथवा पत्रकारहरूले पनि कसरी प्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरा हो। तर मलाई जहाँसम्म लाग्छ कलाकार र पत्रकारले अहिलेसम्म बनाएको टिकटकहरू चाहिँ उहाँहरूले त्यो धेरै जसो चाहिँ I think कलाकारकै गीतहरूदेखि लिएर त्यो चिजहरूलाई नै फोकस गरेर बनाउनु पनि भएको छ होइन, प्रमोसनल हिसाबले पनि गर्नु भएको छ।
प्रमोसनल हिसाब।
र बनाउनै हुँदैन भन्ने त हुँदै हुँदैन, बनाउन मिल्छ, तर त्यसमा पनि अब कतिसम्मको डिस्टेन्स राख्ने के गर्ने त्यो चाहिँ आफैमा भर पर्ने कुरा हो। कसैले पनि तैँले टिकटक बनाउँदैनस्, बनाउन पाउँदैनस् भन्न पनि मिल्दैन र त्यो बनाउन पाउँदैनस् भनेर अरूले नबनाउने पनि होइन, किनभने यो इस्यु त पहिलेदेखि नै आइरहेको कुरा हो नि त। तर अहिलेसम्म पनि स्टप भएको छैन अथवा सबैले आफ्नो मनपरी गरिरहनु भएको छ भने त्यसमा कसैले पनि रोक लाउन सकिँदैन जस्तो लाग्छ।
तपाईँ चाहिँ यो कुरामा कतिको मेन्टेन गरेको छु जस्तो लाग्छ?
मैले चाहिँ त्यसरी अब म आफूलाई पनि टिकटक पब्लिकली बनाउन चाहिँ एकदमै अक्वर्ड लाग्छ होइन, मलाई त्यति कम्फोर्टेबल चाहिँ छुइनँ म। र पत्रकारहरूसँग पनि I think अब त्यति धेरै मैले त्यसरी बनाएको पनि छैन होइन। कहिलेकाहीँ अब एकदमै आफूलाई मन लाग्दाखेरि मात्रै पनि एकदमै रेयरली म गरिरहेको हुन्छु अथवा कहिलेकाहीँ प्रमोसन गर्दाखेरि गरि नै रहेको हुन्छु। त्यो छ।
र हुन्छ नि, एकाएक त्यस्तो न्युज आउँदा चाहिँ कस्तो हुँदो रहेछ इमोसन, खासमा चाहिँ के हुँदो रहेछ वर्षाजी? किनभने वर्षाजीको खासै धेरै कन्ट्रोभर्सी आउँदैन नि त होइन, एकदम यहाँ चाहिँ एकदम शालीन स्वभावको हुनुहुन्छ, धेरै बोल्नुहुन्न होइन, र आजभोलि त अलिक एकदम हाँस्नु थाल्नु भएको थियो जस्तो लाग्थ्यो क्या मलाई चाहिँ, अलिकति खुल्न थाल्नु भएको थियो।
हजुर, होइन, यो कुराले मलाई त्यसरी प्रोफेसनल्ली त्यो सबै कुरा त्यति धेरै असर पारेको पनि होइन। त्यति म एकदम स्याड भएर हुन्छ नि त्यो मेरो सबै बिग्रियो भन्ने त्यस्तो पनि होइन। तर यो चिज आज मलाई परेको छ भन्दाखेरि भोलिको दिनमा अरूमा पनि जान्छ नि त। र यो चिजले चाहिँ एउटा आर्टिस्टको इमेज अडियन्सको अगाडि कस्तो बसिरहेछ त, यो कुरा त हामीले कन्ट्रोल गर्न पऱ्यो नि त। हामीले अहिले फोकस गर्ने फिल्म इन्डस्ट्रीको लागि फोकस गर्ने इस्यु यो हो कि अरू नै हो, त्यो चिजलाई पनि प्रायोरिटी दिन पऱ्यो। अहिले फिल्म चलिरहेको छैन, हलहरू बन्द छ, यो चिजहरूलाई प्रायोरिटीमा दिने कि कुन आर्टिस्टले के गरिरहेको छ, उसले के किन्यो होइन, उसलाई यो चिजहरू त झन् हामी खुसी हुनपर्ने चिज हो। आर्टिस्टले केही प्रोग्रेस गरिरहेछ, फाइनेन्सियली ऊ स्टेबल भइरहेछ एउटा आर्टिस्ट भएर भनेपछि यो चिजलाई त एकदमै राम्रो तरिकाले प्रेजेन्ट गर्नुपर्ने हो नि त। तर गरिरहेको मान्छेलाई पनि ए होइन यो कसै अरूले गरिदिएको होइन, यसले किनेको गाडी त अरूले किनिदिएको, त्यो पनि हावाको भरमा त्यस्तो न्युजहरू आउँछ भने चाहिँ त्यो एकदमै गलत हो।
हजुर, राजजी, हजुरको साथी राजजीको चाहिँ के थियो यसमा प्रतिक्रिया?
उहाँलाई पनि चित्त बुझाएको थिएन यो कुरा चाहिँ। उहाँसँग कुरा गर्दाखेरि यो एकदमै गलत भयो भनेर उहाँ र मैले नै सल्लाह गरेर चाहिँ, किनभने उहाँको पनि नाम जोडिएको थियो त्यसमा, र हामी दुईजनाले नै सल्लाह गरेर चाहिँ ल ठिक छ अब अगाडि बढौँ न त भन्ने हिसाबको कुरा हो। किनभने उहाँ पनि आफ्नो ठाउँमा स्ट्रगल गरेर बसिरहेको मान्छे हो, म पनि आफ्नो ठाउँमा स्ट्रगल गरेर बसिरहेको, र उहाँसँग पनि उहाँ मात्रै होइन, उहाँको फ्यामिलीदेखि लिएर सबै जोडिएको हुन्छ। त्यो कुराले त्यो उहाँको फ्यामिलीदेखि लिएर मेरो फ्यामिली सबैलाई असर गर्छ नि त होइन। सो त्यो भएर चाहिँ अगाडि गरिरहेको। अब हेरौँ, let's see के हुन्छ, let's hope जे हुन्छ राम्रैको लागि हुन्छ।
हस्, thank you so much. हस्, thank you.
Thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.